कसैको राजनीति जोगाउनका निम्ति रवि लामिछाने सकिदिनु पर्ने। अब
नमस्कार, जनताको आवाजमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रवि श्रेष्ठ। दर्शकवृन्द, अहिले म यस माइतीघर मण्डलाको परिसरमा छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानको लागि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा ल्याएको छ। हिजो बेलुका नै ल्याएको रवि लामिछानेको समर्थनमा यहाँनिर समर्थनहरूको भिड देख्न सकिन्छ। रवि दाईलाई रिहाई गर र रवि दाईप्रति राजनीतिक प्रतिशोध बन्द गर भनेर यहाँनिर एक कालको जनसागरको भिड देख्न सक्नुहुन्छ तपाईँले। हामी यहाँ उपस्थित जति पनि समर्थनमा आउनु भएको छ साथीहरू, उहाँसँग हामी तथ्यमा टेकेर, एउटा आधारमा टेकेर उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। यो राज्यले रवि लामिछानेप्रति चाहिँ साधिएको प्रतिशोध भन्ने के रहेछ स्पष्ट बताउनु। स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ, जनताको आवाजमा।
तपाईँहरू यहाँनिर सडकमा उत्रिनु भएको छ, रवि दाई हिरासतमा हुनुहुन्छ। अब यो सरकारले प्रतिशोध साधिएको भन्नुहुन्छ, यो के आधारले चाहिँ सरकारले प्रतिशोध साधिएको मलाई प्रश्न भनिदिनु पर्ने हुन्छ।
यसको जवाफ त अब मैले बारम्बार दिइरहनु भन्दा पनि हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न विज्ञप्तिहरू मार्फत र रवि लामिछाने स्वयं हिरासतभित्र भएकै बखतमा पनि उहाँले बोलेका केही भिडियो क्लिपहरूबाट यो कुरा चाहिँ प्रष्ट हुन्छ कि 3-3 महिनासम्म लगाएर रवि लामिछानेका अन्तरकुन्तर सबै कुना कुना चारेर केही पनि प्रमाण नभेटिसकिसकेपछि लास्टमा ए सहकारीको पैसा त गोर्खा मिडियामा गएको रहेछ, त्यो गोर्खा मिडियाको प्रबन्ध निर्देशक चाहिँ त्यहाँ त्यो के अरे त्यो गोर्खा मिडिया अन्तर्गत चाहिँ ग्यालेक्सी टेलिभिजन रहेछ, त्यसको प्रबन्ध निर्देशक चाहिँ रवि लामिछाने रहेछ, त्यस कारणले यो सहकारीबाट गएको पैसा रवि लामिछानेले खर्च गरेको छ नि भनेर त्यतातिर त्यो कानुनको नभएको छिद्र देखाएर जुन हिसाबले रवि लामिछानेलाई धरपकड गरेर आज 41 दिनसम्म राज्यले राख्यो, बिना प्रमाण बिना कसुर केही पनि छैन अहिलेसम्म। राज्यले 41 दिनसम्म राख्दाखेरि त हामीसँग त प्रमाणहरू हुन पर्थ्यो होला नि त, प्रमाण त हामीले पाउन सकेनौँ। त्यसकारण यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा चाहिँ यसबाट पनि प्रश्न छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो विगत 30-40 वर्षदेखि यो राज्यलाई लुटेर यो देशको जनताको भाग्य र भविष्यमाथि अन्यलको बादल चाहिँ फैलाएर यो नेताले जुन हिसाबको देशलाई एउटा बर्बादीको खाडलमा लगेका थिए, अब देशलाई राम्रो बनाउँछु, अब हामी नयाँ पुस्ताहरू आएर यो बिग्रिसकेको मुलुकलाई बनाउनुपर्छ भनेर एउटा जुन उद्देश्यले राजनीतिक दल खोलेर 2 वर्ष पनि भएको थिएन राष्ट्रिय स्वतन्त्र पार्टी र यो पार्टीका रवि लामिछाने स्वयंको पनि हिजोका दिनमा गरेको पत्रकारिताको त्यो सद्गुण, उहाँले सत्कर्मबाट कमाएका साथीहरूको जुन माया ममता र त्यो माया ममता चाहिँ भोटमा परिवर्तन भएर 11,88,000 मत देशैभरिबाट खसेको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई 21 सांसद यो देशका जनताले दिएका थिए र 21 सांसदहरू लिएर संसद भवन छिरेर जब रवि लामिछाने गर्जन थाले त्यसपछि यो देशका भ्रष्टहरूको मुटु बद बद पोल्न थाल्यो। अब हामीले लुटेर खान नपाउने भयौँ, अब हामीले जनतालाई ठग्न नपाउने भयौँ, अब चाहिँ यो हामी सबैजनालाई तह लगाउने मान्छे आयो, यसलाई कसरी फसाउँ भनेर रवि लामिछानेलाई जुन हिसाबले चक्रव्यूहमा पार्ने प्रयास गरिएको छ, यो राजनीतिक प्रतिशोध मात्र होइन, यो चाहिँ मानवता विरुद्धको अपराध हो भनेर पनि हामीले बार बार भनिरहेका छौँ।
जस्तो अब यो एउटा कुरो सहकारीको प्रकरणमा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको रहेछ। रवि लामिछानेज्यू त्यहाँको एमडी हुनुहुन्थ्यो, म्यानेजिङ डाइरेक्टर। उहाँको काम कारोबारहरू सम्हाल्ने, सामान कुनै टुटेको सामानहरू फेरि किन्ने। यही केसलाई ठुलो बनाएर कसैले, जस्तो मैले चिया पसल खोलेँ, तपाईँले आएर चिया खानुभयो, मैले त्यो पैसा कहाँबाट ल्याए थाहा छैन, तपाईँले सोध्ने कुरा पनि भएन, तर कारवाही तपाईँमाथि भएको जस्तो भएको छ कि छैन यो?
अब यसलाई म अझ सबै जनताले बुझ्ने भाषामा के भन्छु भने नि, तपाईँ एउटा मासु पसलमा काम गर्ने कामदार, तपाईँको मालिकले एउटा खसी कतैबाट ल्यायो, त्यो खसी उसले चोरेर ल्यायो कि किनेर ल्यायो कि कसैको खोरबाट थुतेर ल्यायो कि अथवा आफूले पालेर हुर्काएर ल्यायो कि तपाईँलाई के थाहा? तपाईँले त त्यो खसी काट्नुभयो र मान्छेहरूलाई बेच्नुभयो। अब यहाँ अपराध गर्ने को हुन्छ? तपाईँको मालिक जो खसी ल्याउने हुन्छ कि तपाईँ पसलमा काम गर्ने मान्छे हो? हो, ठ्याक्कै रवि लामिछानेको केसमा यही भएको। रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा एउटा कर्मचारीको रूपमा कार्यरत थिए। त्यसै गरिकन यदि ग्यालेक्सी टेलिभिजनमा काम गरेकै हिसाबमा त्यो पैसा अपचलन भएको छ भने त अहिले एपी1 टेलिभिजनमा पनि लगानीका कुराहरू आएको छन्, अहिले कान्तिपुर टेलिभिजनमा पनि लगानीका कुराहरू आएको छन्। सहकारीको पैसा त आज यो देशका हरेक टेलिभिजन च्यानलमा गएको होला नि, सहकारीको पैसा त आज यो देशका हरेक नेताहरूमाथि लगानी भएको होला नि। त्यसै अनुसार यदि कुनै कतैबाट आएको पैसा कतै लगानी हुँदा यदि त्यो लगानी गर्ने मान्छे गलत हो भने त, जस्तो हामीले भाटभटेनीको मिनबहादुरको केस हेरेनौँ त, अनि उहाँले दिएको पैसा, अरबौँ भ्रष्टाचार गरेको पैसा चाहिँ केपी ओलीले पार्टी कार्यालय खोल्दाखेरि केपी ओली चोखो हुने। अनि एउटा निर्दोष मान्छे जो कुनै इन्स्टिट्युसनमा काम गरिराखेको थियो, उसको त्यहाँको मान्छेले कहाँबाट पैसा ल्यायो, त्यहाँको म्यानेजिङ डिरेक्टरले कहाँबाट पैसा ल्यायो, उसलाई त थाहा हुने कुरा भएन। तर के थियो भन्दाखेरि रवि विरुद्ध केही प्रमाण नभेटेपछि ल त्यसैलाई अब आधार बनाउन त भनेर रवि लामिछानेलाई समातेको हो नि त। यो त दुनियाँलाई थाहा छ, यो त मैले तपाईँलाई यहाँ बसेर भनिरहने कुरा होइन, तपाईँले सोधिरहने नि होइन, मैले यसमा जवाब दिइरहने पनि होइन, सारा जगजाहेर थाहा छ।
थोरै थोरै
तसर्थ यो राज्यले फसाउन गरिएको षड्यन्त्र हो र यो षड्यन्त्रको चाहिँ हामी भण्डाफोर गर्छौँ। आज 41 दिन भएको छ। अब आशा छ रवि लामिछाने चाँडै रिहा हुनेछन्। यदि राज्यले उहाँलाई ससम्मत होइन, एउटा ससम्मान रूपमा रिहा गरेन भने त्यस पछाडिका कदमहरू हामीले पनि अलिकति निर्मम तरिकाले चाल्नुपर्छ भन्नेमा चाहिँ पुगेका छौँ। तर यति भन्दा भन्दै पनि मलाई के कुरामा विश्वास छ भने यो देशको न्यायालयप्रति, यो देशको अदालतप्रति मलाई पूर्ण रूपमा विश्वास छ। किन भन्दा हिजोका दिनमा हामीले अदालतले गरेका केही राम्रा निर्णयहरूलाई पनि नजिरको रूपमा लिएर हेर्दै गर्दा रवि लामिछाने निर्दोष छन्। त्यो यो देशका न्यायाधीशहरूलाई राम्रोसँग थाहा छ। हामीले अदालतलाई इन्फ्लुएन्स गर्ने, अदालतलाई प्रभाव पार्ने, अदालतलाई चाहिँ नि दबाब दिने केही पनि काम गरेका छैन। तर एउटा आफ्नो पार्टीको सभापति 41 दिनसम्म हिरासतमा हुँदा यति त गर्न पाइन्छ होला नि त। यो त डेमोक्रेसीले दिएको राइट हो नि त हामीलाई।
थोरै थोरै अलिकति मैले प्रश्नलाई मोड्न चाहेँ। यो जसरी अहिले रवि लामिछानेजी हिरासतमा हुनुहुन्छ त्यसको मेन मुद्दा भनेको जीबी राई हो। जीबी राईलाई सरकारले किन खोज्न चाहेको छैन?
जीबी राईलाई यदि सरकारले खोज्यो भने आज यो सरकारमा भएका सबका सबको कुर्सी भाँचिनेवाला छ नि त। किनभने जीबी राईको नेक्सस त यो देशका सबैभन्दा ठुल्ठुला मान्छेहरूसँग छ। जीबी राईलाई खोजबिन गर्ने हो भने आज यो देशका ठुल्ठुला दलका सबै मान्छेहरू जेलमा जान्छन्। अनि जीबी राईलाई उनीहरू किन ल्याउन चाहन्छन्? उनीहरू त भगाउन चाहन्छन्, उनीहरू त लुकाउन चाहन्छन्, उनीहरू त अझ समुद्र मुनि कता माटो मुनि खनेरै भए पनि जीबी राईलाई आजीवन यहाँ ल्याउनै चाहँदैनन्। ल्याएपछि त उनीहरूको पनि त कुर्सी भाँचिन्छ, मैले अघि भनिसकेँ। तसर्थ यो जीबी राई जसले ठग्यो त्यो ठग्ने मान्छेलाई नसमाएर आज जुन एउटा काम गरिरहेको मान्छेलाई त्यहाँबाट लगानी गरेको पैसा चाहिँ यसले तिर्नुपर्छ भनेर जुन हिसाबको भाष्य क्रिएट गरिराखेको छ। अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो यो चोक चोक चौतारीहरूमा चिया पसलमा रवि लामिछाने ठग हो भनेर जुन दुष्प्रचार गरिरहेको छ, यसको त नेपाली जनताले पनि हिसाब किताब त राम्रोसँग गरिरहेका छन्, बुझेका छन् नि त जनताले। आज हरेक ठाउँमा गएर सोध्ने हो भने मान्छेहरू खुलेर आउन चाहेका छैनन्, तर उनीहरूले के भन्छन् भन्दा रवि लामिछानेलाई फसाइएको हो है। इभन काङ्ग्रेस कम्युनिस्टकै मान्छेहरू भन्न थाले। हिजो कम्युनिस्टको एउटा नेताले चाहिँ रवि लामिछानेलाई मात्रै छानबिन हुने अनि मिनबहादुरको पैसा ल्याएर हाम्रो सभापतिले चाहिँ पार्टी कार्यालय खोल्ने अनि रविलाई छानबिन हुने भनेर भनेपछि उहाँको पार्टीले त्यो नेतालाई कारबाही गरेको छ अरे भन्ने कुरा। यो एउटा उदाहरण के हो भन्दा आज पनि काङ्ग्रेस कम्युनिस्टमा लागे पनि केही मान्छेहरू त स्वतन्त्र रूपमा राइट र रङ छुट्याउन सक्ने त्यो क्यापेबिलिटी भएका छन् नि त। त्यस कारणले गर्दा रवि लामिछानेलाई अहिले जुन अन्यायपूर्ण तरिकाले हिरासतमा राखिएको छ यसको हामी घोर निन्दा गर्छौँ, भर्सना गर्छौँ। र म चाहिँ के भन्न चाहन्छु भने यो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको लागि एउटा सुनौलो अवसर पनि हो। हामीलाई केही समय गाह्रो भयो, हैरानी भोग्नु पर्यो, शास्ति भोग्नु पर्यो, बिना कारण हिरासतमा बस्नु पर्यो। तर यसले के देखाउँछ भन्दाखेरि त्यो मर्ने बेलाको कमिलाको चाहिँ शरीरमा पखेटा पलाउँछ अरे नि, यो सरकारको पनि शरीरमा पखेटा पलाएको निश्चित छ। र अहिले सरकारलाई चाहिँ दुईटा कुराको अप्ठ्यारो, मैले तपाईँलाई अन्तिममा भने दुईटा कुराको अप्ठ्यारो। पहिलो कुराको अप्ठ्यारो के हो भन्दाखेरि बिना प्रमाण 40-41 दिन थुनिसक्यो, अब थुन्दा पनि प्रमाण छैन, अब भोलि छोडौँ भने पनि यसले सखा पार्छ हामीलाई भन्ने खालको अप्ठ्यारो। त्यसकारण यो दुविधामा बाँचिरहेको सरकारलाई म नडराइकन, खुट्टा नकमाइकन रवि लामिछानेलाई चाँडोभन्दा चाँडो हिरासतबाट बाहिर मुक्त गर, अनुसन्धान गर, खोज, कति वर्षसम्म खोज्छौ, जे जे प्रमाण खोज्नु छ खोज, तर हिरासतबाट बाहिर राखेर अनुसन्धान गर, उनलाई बन्धक नबनाऊ। उनी पनि मान्छे हुन्, उनी नेता होलान् आफ्नो ठाउँमा छ, तर उनको पनि मानव अधिकार छ भन्ने कुरालाई चाहिँ त्यो रियलाइजेसन गराउनको लागि चाहिँ हामी यसरी यहाँनिर माइतीघर मण्डलामा।
रवि दाईलाई रिहाई गर भन्दै तपाईँहरू धरनामा हुनुहुन्छ। राज्यले आवाज सुनेको जस्तो अनुभूति मैले चाहिँ गर्न पाइनँ। 42-43 दिनदेखि ठाउँ ठाउँ घुमाएर रवि दाईलाई चाहिँ हिरासतमा राखिरहेको छ। आज पनि जिल्ला सरकारी वकिलको कार्यालयमा बयान हुँदैछ। यो राज्यले के गर्न खोजेको हो रवि लामिछानेमाथि?
यो राज्यको अहिले दुई तिहाईको यो दम्ब हो। यसलाई जनताले 2084मा राम्रोसँग यिनीहरूलाई देखाउनेछन् र यिनीहरूको जुन दम्ब छ 2084 पछि जनताले देखाउनेछन् राम्रोसँग।
यो पुरानो दलले चाहिँ रवि लामिछानेजीमाथि चाहिँ प्रतिशोध नै हो यो।
प्रतिशोध नै 100% प्रतिशोध नै, किन भन्दा 2084 पछि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि नै जित्छ, हामीले यति लामो समयसँग राजनीति गर्दै आएको यिनीहरूले त्यहाँ ब्रेक लाउँछौँ भनेर उनीहरू डराएर नै रवि लामिछाने कसरी जेल कोच्ने भनेर उनीहरूको त्यो एउटा रणनीति हो।
अहिले 43 दिनदेखि चाहिँ रवि लामिछानेजी चाहिँ हिरासतमा हुनुहुन्छ। उहाँलाई सङ्गठित अपराध र सहकारीको पैसा अपचलनको आरोप छ।
यो तथ्य भेटिएको छ कि छैन? तथ्य भेटिएको भए कारवाही गर्नुपर्ने हुन्छ, तथ्य नभेटिएको भए यो ठाउँ ठाउँमा सारी सारी बयान लिने चाहिँ यो कुन खालको प्रविधि हो यो?
रवि सरलाई फसाउनको लागि नै राज्य नै लागिरहेछ, तपाईँलाई पनि थाहा छ, सम्पूर्ण नेपाली जनतालाई पनि थाहा छ। त्यही भएर नै रवि सरको यदि गल्ती नै छ भने हामी कारबाही गर भन्छौँ, अदालतले जुन आदेश दिन्छ त्यसलाई कारबाही नै गर भन्छौँ। तर अहिले चाहिँ जुन छ नि तपाईँलाई नै थाहा छ, सम्पूर्ण नेपाली जनतालाई पनि थाहा छ, यो राज्य सब कसरी रविलाई फसाउने भनेर राज्य नै लागिरहेको छ अहिले चाहिँ।
भनेपछि यो राज्यमा राज गरिएका पुराना दलहरूका नेताहरूले कि 84मा रवि लामिछानेको बहुमत आउँछ र हाम्रो सटर चाहिँ बन्द हुने भयो भनेर यो प्रतिशोध हो सर?
100% प्रतिशोध हो। यो नेपाली जनतालाई राम्रोसँग थाहा छ, विदेशमा बस्ने नेपालमा बस्ने सम्पूर्ण आमा बुवा दाजुभाइ सबैलाई थाहा छ। तपाईँ सोध्नु होला, रोडमा हिँड्ने मान्छेलाई सोध्नु, उहाँले नै भन्नुहुन्छ रवि लामिछानेसँग उनीहरूले प्रतिशोध साधेको भनेर भन्छन् उहाँहरूले।
हामीले यो सचेत गराउने एउटा अभियान जस्तै हो हैन। जस्तै एउटा चाहिँ रवि लामिछाने भनेको चाहिँ देशको लागि र जनताको लागि केही गर्छु भनेर आएको एउटा होनहार युवा हुनुहुन्छ उहाँ हैन। उहाँले यदि जनतालाई ठग्ने, यदि त्यही अनुसारले चाहिँ उहाँले सहकारी ठग्ने व्यक्ति भएको भए हिजोका दिनमा सञ्चार माध्यमबाट धेरै जनताको लागि काम गरेर आउनुभएको हो नि त। उहाँले ठग्ने भए त ठग्ने ठाउँ त हिजो पनि थियो सञ्चार माध्यमबाट हैन। त्यहाँ चाहिँ हिजो जनताका लागि, करोडौँ जनताका लागि धेरै काम गरेर अहिले राजनीतिमा आउनुभयो। अनि कसैको राजनीति जोगाउनका निम्ति अहिले रवि लामिछानेलाई यदि सकाउने खेल खेलिन्छ भने हामी सडकमा नआएर कहाँ जाने त? जनता सडकमा आउनुपर्ने यो एउटा बाध्यता हो। म कुनै रासपाको प्रतिनिधि होइन, म कुनै रासपामा लागेर राजनीति गरेको मान्छे होइन, म एउटा स्वतन्त्र युवा हो। तर उहाँ जति म चाहिँ रासपा अन्यायमा पर भन्दा पनि एउटा देशको लागि केही गर्नका लागि आउनुभएको युवा, राजनीतिबाट केही गर्छु भनेर आउनुभएको व्यक्तित्वलाई आज राजनीतिमा चाहिँ जुन जनतालाई भ्रमको एउटा छारो हालेर जसले राजनीति गरिरहेको छ अहिले नेपालमा, ती व्यक्तिहरूले चाहिँ आज रवि लामिछानेलाई सकाउने दिन किन ल्याउँदैछन् त? हो, त्यसको विरोधमा हामी सडकमा आएको। कसैको राजनीति जोगाउनका निम्ति रवि लामिछाने सकिदिनु पर्ने।
जस्तो तपाईँहरू अहिले सडकमा हुनुहुन्छ, तपाईँहरू सडकमा बस्दै हुनुहुन्छ, तर पनि सरकारले रविलाई ठाउँ ठाउँमा घुमाएर बयान लिँदैछ भन्ने गर्छ, प्रमाण भेटिएन। तपाईँहरूलाई के लाग्छ, रवि लामिछाने कतिको निर्दोष हुनुहुन्छ र दोषी भए त कारवाही हुनुपर्छ, त्यो हामी सबैले भन्दै आएको कुरा हो।
अब दोषी निर्दोष भन्ने कुरा अब अहिले छानबिन भइरहेको छ होइन। यो चाहिँ हामी अदालतको चाहिँ एउटा सम्मान गर्छौँ। यो कुरा चाहिँ अब भोलि आउला नै होइन, के हुनुहुन्छ भन्ने कुरा। तर प्रमाण भेटिएन भनेर चाहिँ यसरी हिरासतमा राखेर दुःख दिनु त यो राजनीतिक प्रतिशोध नै हो एक त होइन। हिरासतबाट बाहिर राखेर उहाँले भनिरहनु भएको छ म चाहिँ सघाउँछु, अनुसन्धानमा सघाउँछु, यदि म दोषी ठहर भएँ भने पनि म कारबाही भोग्न पनि तयार छु भनेर भन्दा भन्दै पनि अझै उहाँलाई दुःख दिने काम भइरहेको छ नि त। मैले अघि पनि भने क्या, गगन थापाको राजनीति जोगाइदिनका निम्ति रवि लामिछानेलाई सकाउन खोजिएको एउटा राजनीति खेल हो। यो खेललाई नेपाली जनताले सडकमा आएर अन्त्य गर्नुपर्छ भनेर हामी यसरी सडकमा आएको।
अन्तिम प्रश्न गर्न चाहे, यो प्रतिशोध र यो खेल निरन्तरता रहिरह्यो भने युवा र रासोपाको यात्रा कता जान्छ?
युवाको तर्फबाट मैले तपाईँलाई उत्तर दिन्छु। मैले अघि पनि भने म एउटा स्वतन्त्र युवा हो होइन। रवि लामिछाने जस्तो मान्छे एउटा देश बनाउँछु भनेर आएको मान्छेलाई यदि त्यही अनुसारको दुःख दिइन्छ, त्यही अनुसारले उहाँलाई फसाउन चाहिँ दुनियाँ चलखेल गरिन्छ होइन, यस्ता अपराधी घटनाहरू चाहिँ गरिन्छ भने उहाँको लागि हामी सडकमा, सिंहदरबारमा भोलिका दिनमा बङ्गलादेश जस्तो अवस्था सृजना गर्छौँ नेपाली युवाले।
आज लगभग 43 दिन भयो रवि दाईलाई पक्रेको। अब पोखरा, भैरवा, काठमाडौँ घुमाइरहेछ। यदि हाम्रो माग चाहिँ के छ भने यदि दोषी भए कारवाही गर, निर्दोष भए छोड्दे, यसरी घुमाएर नराख, यसरी राजनीतिक प्रतिशोध चाहिँ गरेर यसरी एउटा पलाउँदै गरेको मुनालाई नभाँच भन्ने चाहिँ हाम्रो माग हो।
तपाईँहरू राजनीतिक प्रतिशोध भयो भन्नुहुन्छ, तथ्यको आधार केही तथ्य नै नभइकन, केही बिना प्रमाण नै रवि दाईलाई चाहिँ पक्राउ गरिएर यो राज्यमा भएको अरू राजनीतिक दलहरूले प्रतिशोध साधेको हो सर?
एकदम त्यो त सबैले अहिले त देखिसकेको छ त। यदि त्यस्तो थियो भने त यो 43-44 दिनसम्ममा उसलाई चाहिँ प्रहरीले छानबिन गर्दाखेरि त भेटिसक्थ्यो होला नि त। अहिलेसम्म खोइ भेटेको भए त उसलाई त हालिसक्थ्यो होला नि त जेलमा। किन चाहिँ नि घुमाइरहेको छ त।
जस्तो रवि दाईलाई अहिलेसम्म गर्दा तिनवटा ठाउँ भयो, कास्की, त्यसपछिबाट भैरवा, त्यसपछिबाट अहिले चाहिँ काठमाडौँ हुनुहुन्छ उहाँ, होइन? यो हुँदै गर्दाखेरि बिना प्रमाण नै के गर्न खोजेको हो यो राज्यले?
त्यही हो, अब उनीहरू 34-35 वर्षदेखि उनीहरू खाएर बसिरहेको, अब एकैचोटि आयो नि त, 5 महिनामा चाहिँ लगभग 12 लाख जनताले चाहिँ रविलाई पत्ताइसकेपछि उनीहरू अब यो 84मा चाहिँ हामी सकिन्छौँ भनेरै उनीहरूले चाहिँ यसलाई चाहिँ मास्न पाएदेखि हामी खाना पाउँथ्यौँ, नत्र चाहिँ यसले नदिने हो भनेरै उसलाई खेदाइरहेको हो।
सरलाई म अन्तिम प्रश्न गर्न चाहन्छु। तपाईँ न अदालत न म अदालत, तैपनि तपाईँ समर्थन भएको हिसाबले तपाईँ समर्थक हुनुहुन्छ अहिले रवि लामिछानेज्यूको चाहिँ, हजुरलाई के लाग्छ रवि लामिछानेजी चाहिँ दोषी हुनुहुन्छ?
हुनुहुन्न, हाम्रो आँखाबाट उहाँ दोषी हुनुहुन्न, हामीले भनिरहेकै छौँ त, दोषी भए कारवाही गर्न, होइन? हामीले कारवाही नगर भनेको छैन, सबैलाई।
नै हुनुहुन्छ होइन। अनि सबैले दाई, बच्चादेखि वृद्धको दाई। हामीले यो राजनीतिमा नआउँदै पनि जुन बेला उहाँ पत्रकारिता गर्नुहुन्थ्यो होइन, सबैको उद्धार गर्नुहुन्थ्यो, दुखी गरिबको उद्धार गर्ने, बेचिएका चेलीलाई निकाल्ने, सबैको अब उद्धार गर्ने, अब भ्रष्टाचारीहरूको विरोध गर्ने उहाँलाई अहिले पनि यो कुनै पनि अब निर्दोष हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त कानुनले गर्छ, प्रशासनले गर्छ होइन, त्यसमा चाहिँ हामी जान्दैनौँ। अब उहाँ नै प्रशासनले अब पछि नियम कानुनले दिएला। तर अब उहाँलाई जेल राख्नुको कारण चाहिँ अरू भ्रष्टाचारीहरूको मलाई डर पनि छैन, मलाई गोली हाने पनि हानोस्, अरू भ्रष्टाचारीहरूका 70 वर्षदेखि 35 वर्षदेखिका काण्डहरू लुकाउनको लागि रवि लामिछानेको आवाज लुकाउन खोजेको हो। रवि लामिछानेलाई चाहिँ जेलमै सडाउन खोजेको हो होइन। त्यो हामी चाहिँ अब बाल वृद्ध सबै युवा युवती जोसुकै सबै लागेर हामी त्यो भित्र राख्न त 90 दिनसम्म राख्न त हामी दिँदैनौँ कि। हामी जसरी पनि अहिले चाहिँ अब कानुनलाई सघाउन उहाँ पनि।